ब्लाइन्ड डेट सिजन 3 कसले हेर्दै हुनुहुन्छ? यिनीहरूको यो चर्तीकला देखेपछि मलाई एउटै कुरा के भन्न मन लाग्यो भने साथीहरू, कोशीका 56वटा ढोका खुलेका छन् रे, यिनीहरूलाई त्यो ढोकामा लगेर सर्र बिहारतिर फालिदिनु पर्यो। यो भनेको देशका गन्दगी हुन्। यिनीहरूले के देखाउन खोजेका हुन्? ब्लाइन्ड डेट भनेको एउटा यस्तो सो जसले चाहिँ पार्टनर खोज्न अथवा चुन्न पाउने सो हो। तर यहाँ त डाइरेक्टर साहबले यस्ता यस्ता पागलहरू, नमुनाहरू ल्याएर देशमा चाहिँ गन्दगी फैलाउनु बाहेक केही पनि देखिरहेको छैन है। मैले चाहिँ तपाईँहरूले कतिको इन्जोय गर्नु भएको छ I don't know, but मलाई गाली गरे पनि गर्नुहोस्, जे भने पनि भन्नुहोस्, यिनीहरूलाई चाहिँ यसपालिको बाढीले पहिरोले चाहिँ लानुपर्ने व्यक्तिहरू हो क्या। बाबुआमा छैनन् घरमा, दाजुभाइ छैनन्, आफन्ती छैनन्, के कस्तो खालको चर्ती कला देखाएको? शरीरमा चुर्ना परे जत्तिकै उफ्रुक उफ्रुक बुरुक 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 उफ्रेर यो आफूलाई आफैले हेन्सी हुँ भन्ने व्यक्तिले हेर्नुहोस् त। अब मान्छेहरूले फेरि सपोर्ट गरिरहेछन्, त्यो आफ्नो चोइस हो। मैले चाहिँ सपोर्ट गर्दिनँ है यस्तो कुरामा, किनभने हामीले एक्सन लिनुपर्ने ठाउँमा चाहिँ एक्सन लिनुपर्छ क्या। यो छाडा अब यो बच्चा बच्चाले हेर्छ नेपाली सो भनेपछि उनीहरूमा के म्यासेज जान्छ? त्यसै त हाम्रो देश के भन्छ, त्यसैमा त मामा कानो हुन्थ्यो, त्यही माथि फेरि टोपीले यसरी छेक्यो भन्थ्यो कि, एउटा उखान टुक्का हो, मैले खासै भन्न जानिनँ यसमा, सरी। बट यिनीहरूको यो क्रियाकलाप देखेर नि मलाई चाहिँ एउटै शब्द के भन्न मन लाग्यो भनेपछि आ थु। भोलि यिनीहरूले समाजमा हिँड्नु पर्दैन। हुन त इज्जतै नभएपछि बेइज्जतीहरूलाई के को इज्जतको डरै भएन हो। तर यो कुरालाई चाहिँ डाइरेक्टर साहबले पनि छ नि मनन गर्नुपर्ने बेला आएको छ क्या। यो ब्लाइन्ड डेट भनेर एउटा सोको जुन टाइटल छ त्यसको बेइज्जत गरेर यिनीहरूले चाहिँ अगाडि बढ्न पाइँदैन क्या। यो सोको नाम चाहिँ छाडा सो लेख्नुपर्ने हो। अबे फिल्म बनाऊ यार, ब्लाइन्ड डेटमा किन छिरेछौ? यस्तो नग्न नग्न भएर दुनियाँलाई देखाउनु छ भने यत्तिकै नङ्ग्या हो क्या यो रोडमा हिँड, पागल भन्छन् मान्छेहरूले, सहायता गर्छन्। पाटन हस्पिटलमा लानुपर्ने अवस्था छ यी कन्टेस्टेन्टहरूलाई। मान्छेहरू खुसी भइरहेछन्, ए ब्लाइन्ड डेट त प्रत्येक हप्ताको प्रत्येक दिन आउनुपर्छ अरे। अब के छ यसमा? न म्यासेज छ, न केही छ, न केही छ। यो छाडा सो, नङ्गेको सो, यतिको बिक्री त विदेशमा छैन होला। के गर्न खोज्या कुन्नी? हजुरहरूलाई के कस्तो लाग्छ? Please guys comment and like, comment, share, subscribe गर्न नबिर्सिनुहोस् र गाली गर्न मन छ भने यी कन्टेस्टेन्टहरूलाई भरभरकै गाली दे सकते हो कमेन्ट बक्स में। So guys bye bye. Okay, जाँदा जाँदै फेरि एउटा कुरा एड गर्न चाहेँ मैले। दोहोरी क्षेत्रमा चाहिँ विकृति भयो, दोहोरी क्षेत्रलाई हाम्प भयो, शब्दबाटै मतलब बलात्कार गरिहाल्यो भनेर त्यो हाम्रो बालचन्द्र भाइलाई कारवाही गरिएको हो नि, कारवाही गरिएको हो। त्यसरी एक्सन लिने मान्छेहरू होइन खोइ कहाँ छन्? यहाँ त नाङ्गै छन्। उनीहरूले त मुखले बोलेका हुन्, प्रत्युत्तर दिएका हुन्। दोहोरी क्षेत्रमा गाउँदा गाउँदै लय कताबाट कता पुग्यो, उनीहरूले एउटा गाएर इन्जोय गराइरहेको थिए। त्यो कुरालाई इस्यु बनाएर मान्छेहरूले कतिसम्म गरे। अहिले यो ब्लाइन्ड डेटमा यत्रो छाडा हुँदाखेरि पनि, नाङ्गै फुङ्गै हुँदा पनि खै कसैले एक्सन लिएको देखिएन। यसलाई के भनिन्छ? राजनीति? जसको पहुँच छ उसले चाहिँ जे गर्न नि पाउने। अब भन्नुहोस् तपाईँहरूलाई के भन्न मन छ, अब भन्नुहोस् के।